So all right moto, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है क्लासको लागि। समयको बारेमा जानकारी दिनुपर्दा त्यही हो, 5 बजेर 30 मिनट गएको छ है। मौसमको बारेमा जानकारी दिनुपर्दा धुलो धुवाँ उडिरहेको छ है, धुलो धुवाँ उडिरहेको छ। अनि आकाशमा बादल छ, क्षितिजमा घाम लागेको छ। त्यही हो, वर्ल्ड कप भइरहेको छ है, अहिले वर्ल्ड कप भइरहेको छ। नर्वेले इरानलाई 3 हानेको छ अनि फ्रान्सले जित्यो, फ्रान्सले सेनेगललाई जित्यो है। अनि केही दिनपछि अर्जेन्टिनाको गेम छ, होप जितोस् है। अरू त के भन्न सकिन्छ र, यो भ्लग इन्ड गर्दासम्म त रिजल्ट आइसकेको हुन्छ, थाहा भइहाल्छ कसले जित्यो भनेर। त्यही पनि अहिले मैले भिडियो बनाउँदै गर्दा गेम सुरु भएको छैन। अर्जेन्टिनाले जितोस् भन्न चाहन्छु, त्यही हो। वर्ल्ड कप आएको जस्तो बल्ल आज लागिरह, किनकि नर्वेको फ्रान्सको गेम भयो है, अनि अर्जेन्टिनाको हुन्छ, अनि त्यस पछाडि बेलुका पोर्चुगलको हुन्छ होइन त। ब्राजिल अनि स्पेनले त ड्र खेलिहाले है। आश लाग्दा टिमहरू हुन् उनीहरू पनि। कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, वर्ल्ड कप कसले जित्छ, तपाईँ कसको सपोर्टमा हुनुहुन्छ? सो म चाहिँ चारदोबाट पुगिसकेँ है, चारदोबाट चाहिँ पुगिसकेँ है। अब गाडी चढ्न 4:30 बाट जानुपर्छ। 4:30 बाट जाँदै गर्दा गाडीहरू त आएको छन् है, तर खाली छन् या प्याक छन्, I don't know. Let's see. उभिन सक्ने ठाउँ भए त गइहाल्ने हो, बस्ने होइन, धेरै ढिला गर्नुहुन्न। बसेरै जान्छु भनेर धेरै भिआइपी कल्चर पनि खोज्नुहुन्न कि है। कहिलेकाहीँ त एडजस्ट गर्नु पऱ्यो त, छक्कै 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 त्यस्तै गरेन हुन्छ, झन् ढिलो भयो बेला होइन। त्यही भएर जस्तो गाडी आउँछ फ्याट्टै चढ्ने जाने हो, ढिलो गर्दिनँ।
गाडीमा चाहिँ चढिसकेँ म है, तर यो चाहिँ कहाँ भन्दाखेरि भद्रकाली माइतीघर पुग्दै गर्दा सिट पाएको थिएँ है, म भद्रकाली जाँदैछु, त्यही हो।
त्यही हो है त, म चाहिँ सुन्धारा ओर्लिसकेँ है। अब चाहिँ एकछिनमा कलेज जान्छु यहाँबाट, त्यही हो।
अहिले यतिखेरको ताजा अवस्था यस्तो छ।
टाइममै ल्याइ पुर्याएको छ गाडीले है, अरू त के भनौँ।
म चाहिँ क्लासमा छु है अहिले यतिखेर, देख्न सक्नुहुन्छ भित्तामा कसले के लेखेको रहेछ, मतलब पज गरेर हेर्न सक्नुहुन्छ। अब चाहिँ क्लास सकिसकेको छ यहाँ चाहिँ।
सो मेरो चाहिँ क्लास सकिसक्यो है, म चाहिँ अब गाडी चढ्नलाई सुन्धारा जाँदैछु है, त्यही हो। त्यही हो है त, म चाहिँ सुन्धारा चाहिँ आइपुगेँ है। अनि अर्को कुरा थाहा कि नै तपाईँहरूलाई, अर्जेन्टिनाले त जित्यो त भने होइन, मैले जित्छ भनेर। ह्याट्रिक बाई लियोनल मेस्सी है।
त्यही हो है त, अब गाडी चढ्दैछु म।
ल म चाहिँ गाडीमा बसिसकेँ है, गर्मी छ। त्यही हो, अर्जेन्टिना जितिहाल्यो, अरू त के भनौँ र भनौँ नि बिस्तारै होइन। 3 गोल अब त्यही हो है, भनिराख्नु पर्दैन धेरै। 2036मा पहिलो ह्याट्रिक कसको भयो भन्ने आयो भने आँखा चिम्लिने लियोनल मेस्सी होइन त। कति भनौँ अरू त है, जितिहाल्यो। मलाई जहाँसम्म लाग्छ है, सबैभन्दा ठुलो उमेरकोले ह्याट्रिक हान्ने पहिलो खेलाडी नै होला जस्तो लागिरह। अनि अर्को कुरा, अल टाइम टप स्कोररमा पनि लियोनल मेस्सीले 16 गोलको लिड थियो कसको, अनि 13 भने बराबर भयो। त्यही हो। अब गोल्डन बुटको रेसमा त अब 1 नम्बर छ नि त अहिलेसम्म, एउटा गेममा पुरै दावेदार भइसके भनेपछि फर्स्ट गेम, अरू गेम आउँदैछन् आज, सेयर गर्दैछु। बाघ बुढो भए पनि स्याल हुँदैन भन्थे नि, हो कि? तर यो धेरै खुसी मात्तिनु हुँदैन भन्छन्, मातिएको होइन। म फेरि अरू म चाहिँ अब पोर्चुगलको गेम होला, अब पोर्चुगलले हार्यो भने खुसी हुने मान्छे होइन, जितोस् भन्छु म पोर्चुगलको पनि होइन। जुन नाम सुनेका टिमहरू छन्, जुन खेलाडीहरूले आफ्नो अन्तिम पटक विश्वकप खेल्दैछन्, उनीहरूले एटलिस्ट राम्रो स्टेजमा फिनिस गरून् भनेर भन्ने चाहिँ मेरो धारणा हो।
त्यही हो है, बाँकी कुरा यस्तै हो। खेल हो, हार जित भइहाल्छ। धेरै जित्दा मात्तिने, हार्दा आत्तिने गर्नु हुँदैन। त्यही हो। सो म चाहिँ यहाँ चार्जरबाट ओर्लिसकेको छु है, ओर्लिसकेँ। म चाहिँ बाटो क्रस गरिरहेको छु अगाडि आइसकेँ। त्यही हो है त, घर नजिक पुग्दै गर्दा गरमी थाहा छ है, अरू चाहिँ के भनिरहेको। त्यही हो, अनावश्यक काम बाहेक बाहिर ननिस्किनु होला भन्न चाहन्छु है। त्यही हो, गर्मी धेरै छ, धेरै हुन्छ। त्यही हो है त, म चाहिँ लगभग लगभग कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.